नमस्ते, म यस अर्किड स्कुलको सञ्चालक प्रेमकुमार भुजेल। आज यो शुभकामना आदान प्रदान कार्यक्रम गोठाटारमा अवस्थित अर्किड स्कुलले आयोजना गर्दै आएको यो अहिले 21औं वर्ष भयो। मैले प्रत्येक साल शुभकामना आदान प्रदान बिहानको समयमा राख्दै आएको छु र त्यो लगत्तै मैले चाहिँ वर्षभरिको यो नतिजा पास फेलको यो चाहिँ नतिजा प्रकाशन गर्ने छु। त्यस क्रममा आज उपस्थित हुनुभएका सम्पूर्णलाई मैले धन्यवाद भन्दै नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसमा अर्किड स्कुलले विभिन्न इसिएका कार्यक्रमहरू पनि गर्छ। पढाइको साथसाथै पढाइमा पनि कागेश्वरीमा अहिलेसम्म टप 5 भित्र नै रहेको जानकारी गर्दछु। यो अहिलेसम्मको 16औं ब्याचले यसपालि पनि नतिजाको वेटिङमा भएकोले मैले यो कुरा जानकारी गरेँ र अर्किड स्कुलले पढाइका साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा योगा, डान्स, म्युजिक यी सम्पूर्ण ताइक्वान्डो, फुटबल सबै कुरालाई चाहिँ समेटेर अगाडि बढेको छ। मैले 12 महिना चाहिँ यो कार्यक्रम गर्दाखेरि मेरा यहाँ पढ्ने भाइ बहिनीहरूले राम्रोसँगले चाहिँ सिप सिक्नु भएछ भन्ने मैले ठानेको छु। तपाईँको के हुन्छ भने पढाइ आफ्नो ठाउँमा छ, पढेर एउटा सर्टिफिकेट लिन्छ भने तपाईँको सिप सिकेर भोलि कुनै न कुनै ठाउँमा त्यसलाई युज गरेर आफ्नो पेट पाल्ने काम पनि हुन्छ भनेर मैले यस्ता कार्यक्रमहरूलाई चाहिँ जोड दिँदै आएको छु। त्यसैले यो कार्यक्रम 2082 पनि फेरि हामीले निरन्तर दिनेछौँ र 81 सालमा के कस्तो भयो यो मैले मिटिङ मार्फत मेरा गार्जेन, विद्यार्थी, मेरा सहकर्मी साथीहरूबाट मैले समीक्षा लिएको छु। यसलाई अझै सुधारेर 2082लाई राम्रो गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नेछु। हस्, धन्यवाद।
नयाँ वर्ष 2082 सालको पावन अवसरमा अभिभावक, कर्मचारी, शिक्षक, शुभचिन्तक र सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो अर्किड पिपल्स सेकेन्डरी स्कुल 2061 सालमा स्थापना भएको यस कागेश्वरी मनोहरामा यसको स्थापना कालदेखि नै आफ्ना बाबु नानीहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्दै आएको छ। यसले 2067 सालदेखि विद्यालयको एसई, त्यतिखेर एसएलसी परीक्षा भन्थ्यो र अहिले एसई भनिन्छ, त्यसमा चाहिँ हामीले आफ्ना बाबु नानीहरूलाई चाहिँ उत्कृष्ट रिजल्ट परिणाम हासिल गर्दै आएका छौँ। र यही कागेश्वरी मनोहरा नगरपालिकामा यो विद्यालय चाहिँ हरेक वर्ष टप 5मा रिजल्टमा पढ्दै आएको छ। त्यो हामी गौरव साथ भन्न सक्छौँ, किनभने यी कुराहरूको रेकर्ड चाहिँ हाम्रो शिक्षा कार्यालयमा हुन्छ। हामी अभिज्ञ व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ त्यो कुराहरू खोज्नको लागि पनि हामी हौसला प्रदान गर्न चाहन्छौँ। यो विद्यालयको मेन उद्देश्य भनेको यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ एउटा सफल नागरिक र बनाउनु हो, यो सफल ग्लोबल सिटिजन बनाउनु हो। त्यसै खातिर हामीले चाहिँ यस विद्यालयलाई चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ उत्कृष्ट रूपमा चाहिँ यसलाई चाहिँ हामीले प्रमोसन गर्दै आएका छौँ। हामीले नेपाल सरकारले निर्दिष्ट गरेको, शिक्षा मन्त्रालयले दिएको अथवा पाठ्यक्रम विकास केन्द्रले दिएका करिकुलमहरूलाई अवलम्बन गर्दै हाम्रो स्थानीय करिकुलमलाई जोड दिँदै हामीले यस क्षेत्रमा चाहिँ उत्कृष्ट शिक्षा दिइरहेका छौँ। यो विद्यालयमा चाहिँ यस भेगका अथवा यो भ्यालीभित्रबाट किन आफ्ना बाबु नानीहरूलाई चाहिँ अभिभावकहरूले चाहिँ पढाउनुहुन्छ, यसको मेन उद्देश्य भनेको एउटा सभ्य र सफल नागरिक बनाउने र शिक्षाका उद्देश्यहरूलाई चाहिँ पूर्ति गर्नको लागि हामीले अनवरत रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। अर्को आकर्षणको केन्द्रबिन्दु भनेको यो विद्यालयको स्थापना भएको 16-17 वर्ष भए तापनि, एउटा छोटो समय भए तापनि हामीले यसलाई चाहिँ यसको इन्फ्रास्ट्रक्चर पूर्वाधारमा चाहिँ स्तर उन्नति गर्दै लगेका छौँ। हामीले हाम्रो विद्यालयमा चाहिँ एउटा खेलकुद ग्राउन्ड, स्पेसियस प्ले ग्राउन्डको हामीले चाहिँ सुविधा उपलब्ध गराएका छौँ। हामीसँग आफ्नै बिल्डिङ छ, आफ्नै 4-5 6 रोपनी जग्गामा चाहिँ हामीले विद्यालयलाई चाहिँ स्थापना गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आजको यो डिजी एजुकेसनमा पनि हामीले एक्सेसमा पुर्याएका छौँ। तिनीहरू एक्सेसमा हुनुहुन्छ र हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई पनि अहिलेको सुविधा सम्पन्न विद्यालयको रूपमा नै हामीले अगाडि बढाएका छौँ। हरेक फ्ल्याटमा हामीले चाहिँ उपयुक्त फर्निचरहरू, प्रत्येक फ्ल्याटमा हामीले चाहिँ कार्पेटहरू चाहिँ बिछाएका छौँ। हामीसँग चाहिँ कम्प्युटर ल्याब छ, हामीसँग साइन्स ल्याब छ, वेल इक्विप्ड। फेरि त्यो यहाँहरूले यहाँका अभिभावकहरूसँग सोध्न सक्नुहुन्छ, विद्यार्थी भाइहरूसँग चाहिँ सुझाव लिन सक्नुहुन्छ। हाम्रो well equipped furniture, full furnish रूपमा चाहिँ हरेक फ्ल्याटमा चाहिँ हामीले राखेका छौँ। त्यसै गरी हामीले चाहिँ स्मार्ट बोर्डमा चाहिँ हामीले पढाइरहेका छौँ बाबु नानीहरूलाई। हाम्रो 6, 7, 8, 9, 10मा चाहिँ हामी कुनै व्हाइट बोर्ड प्रयोग गर्दैनौँ, हामी स्मार्ट बोर्ड प्रयोग गर्छौँ। हाम्रो टिचरहरू चाहिँ योग्य हुनुहुन्छ, उहाँहरू क्वालिफाइड, वेल क्वालिफाइड हुनुहुन्छ। उहाँहरूले चाहिँ 30-35 वर्षदेखि चाहिँ यहाँ स्कुलमा पढाउँदै आइरहनु भएको छ। 30-35 वर्ष अनुभव भएका टिचरहरू चाहिँ हामीले यहाँ पढाउनुहुन्छ। अहिले हामीले मोडर्न टेक्नोलोजी, प्राविधिक शिक्षालाई चाहिँ हामीले आत्मसात गर्दै विभिन्न किसिमका सिसिए र इसिए एक्टिभिटिज पनि बाबु नानीहरूलाई इन्भल्भ गर्दै आएका छौँ। हामीसँग आर्ट क्लास छ, हामीसँग नृत्य क्लास छ, हामीसँग स्पोर्ट्स क्लास छ, हामीसँग योगा क्लास लगायत विभिन्न क्लासहरू पनि हामीले दिँदै आइरहेका छौँ। मार्सल आर्ट भयो र बाबु नानीहरूले यस विद्यालयमा अध्ययनरत हाम्रा बाबु नानीहरू जो एसईबाट प्रोडक्ट भएर माथिल्लो तहमा जानुभएको छ, उहाँहरू चाहिँ इन्जिनियर, डक्टर, पाइलट र एउटा सफल नागरिक बन्न सक्षम हुनुभएको छ। जुन कुरा चाहिँ तपाईँले सोसाइटीमा देख्न सक्नुहुन्छ, उहाँ वेल सोसलाइज्ड व्यक्तित्व बन्नुभएको छ र उहाँहरूले देशको सेवा गरिरहनु भएको छ। र आगामी दिनहरूमा पनि हामीले यसमा भएका कमी कमजोरलाई औलाउँदै एउटा गुणस्तरीय शिक्षा जुन एउटा ग्लोबल सिटिजनसँग चाहिँ म्याच गर्न सक्ने र आफ्नो देशलाई चाहिँ एउटा विकासको मार्गतिर उन्मुख गर्न सक्ने नागरिकको लागि चाहिँ हामीले शिक्षा दिइरहेका छौँ र भोलिका दिनमा पनि हामीले दिने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
नमस्ते, म Narendra Prasad Pandey, Orchid Pupils Secondary स्कुलको विद्यालय संयोजक र Orchid Pupils Secondary School Kageshwari Manahara नगरपालिकाको मुटुमा रहेको एउटा उत्कृष्ट शैक्षिक संस्था हो। 2061 सालमा स्थापना भइसके पश्चात अर्किड पिपल्स सेकेन्डरी स्कुल आफ्नो बेग्लै उचाइ बनाउन सफल भएको छ। हामी अहिले 21औं परिवेश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्ने जमर्कोमा लागेका छौँ। विद्यार्थीहरूको चौतर्फी विकासको लागि विद्यालयले गर्नुपर्ने कुनै पनि कसरहरू हामीले बाँकी राखेका छैनौँ। विभिन्न किसिमको शैक्षिक क्यालेन्डरहरूमा अतिरिक्त क्रियाकलापका गतिविधिहरूलाई समावेश गराएर र सँगसँगै अहिलेको परिवेश सुहाउँदो प्रविधि मैत्री शिक्षण सिकाइ गतिविधिहरूलाई अगाडि बढाएर अर्किड पिपल्स सेकेन्डरी स्कुलले आफ्नो यात्रा अनवरत अगाडि बढाइराखेको छ। हामी विगतका वर्षहरूभन्दा अहिले परिष्कृत रूपमा अर्किड पिपल्स सेकेन्डरी स्कुलले आफ्नो यात्रा तय गर्दै गर्दा उल्लेख्य रूपमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको पाएका छौँ र यो कुराले हामीलाई थप हौसला प्रदान भइराखेको छ। अर्किड पिपल्स सेकेन्डरी स्कुल एउटा शैक्षिक पहिचान बनाउन सफल विद्यालय बन्न अभिप्रेरित भइराखेको मैले पाएको छु र सो कुराले गर्वको महसुस हुन्छ। अहिले आजको दिन हामी चैत्र 29 गते शैक्षिक सत्र 2081लाई विदाई सँगसँगै नतिजा प्रकाशन र आउँदै गरेको नयाँ वर्ष 2082लाई हामी सुरुवात गर्ने चरणमा छौँ र सोही अवसरमा विद्यालयले चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। र आजको यो कार्यक्रममा हाम्रा आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, अर्किड पिपल्स सेकेन्डरी स्कुलका शुभेच्छुकहरू, गोठाटारवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैजना हामी माझ आउनु भएको छ। यो कुराको लागि पनि म उहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आउँदै गरेको नयाँ वर्ष 2082 सालले हाम्रा आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी शिक्षक शिक्षिका साथीहरू, सिङ्गो अर्किड पिपल्स सेकेन्डरी स्कुल परिवार, गोठाटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अर्किड पिपल्स सेकेन्डरी स्कुलका सम्पूर्ण शुभेच्छुकहरूमा यो नयाँ वर्षले नयाँ ऊर्जा, उमङ्ग र उल्लास थप्दै जाओस्। यहाँहरू हरेकले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने सामर्थ्यता प्रदान गरोस् भन्दै भगवानसँग प्रार्थना गर्दै म नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम रनिता गोले हो। म यस स्कुलको हेल्थ असिस्टेन्ट रूपमा काम गरिरहेको छु। यस सेवा चाहिँ गत एक वर्षदेखि सञ्चालन भइरहेको छ। बच्चाहरूले धेरै जसो टाउको दुख्ने, पेट दुख्ने अनि अहिले गर्मी मौसम चलिरहेको हुनाले कुनै फेन्ट हुने त्यस्ता जस्तो धेरै देखिरहेका छौँ। र हामीले धेरै देख्ने भनेको टाउको दुख्ने, पेट दुख्ने र खेल्दाखेरि अब हात काट्ने, सिरियस इन्जुरीहरू, घाउचोट हुँदाखेरि चाहिँ हामीले हस्पिटलतिर नै रिफर गरिदिन्छौँ। नर्मल नर्मल कमन कमन अब थोरै थोरै काटेको, टाउको दुखेको हो त्यस्तो चाहिँ हामीले यसमै स्कुलमै गरिरहेको छौँ। अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको अब स्कुलमै सेवा पाएपछि बाहिर जानु परेन, पैसा धेरै खर्च भएन। अब कुनै अभिभावकहरू त अलि आर्थिक अवस्था कमजोर हुने अभिभावकहरूलाई सजिलो भइरहेको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ यो स्वास्थ्य सेवा गरेदेखि। खुसी लाग्छ मलाई स्वास्थ्य सेवा गरिरहँदाखेरि, बच्चाहरूसँग नि घुलमिल हुने अनि अभिभावकहरू पनि आउनुहुन्छ। काउन्सिलिङ गर्दाखेरि यस्तो गर्दा के गर्नुपर्छ भनेर काउन्सिलिङ गर्न आउनुहुन्छ अनि खुसी लाग्छ उहाँहरूलाई नि आफूले जाने बुझेको जति सबै भन्न पाउँदा उहाँहरू नि खुसी भएर जानुहुन्छ र मलाई एकदमै राम्रो राम्रो लागेको छ अहिले। यो चाहिँ विद्यालयले गरेको उपलब्धि हो, एउटा उपलब्धि हो। विद्यालय नर्स अन्तर्गत गरिरहेको कार्यक्रम हो यो।
म प्रवीण पोखरेल, रियान पोखरेलको बाबा। बाबु अहिले युकेजीबाट वानमा जानुभएको छ। अब यहाँको त्यही हो, एक्टिभिटिजका कुराहरू राम्रो छ। सेड्युल अनुसार, वार्षिक सेड्युल अनुसार नै यहाँको एक्टिभिटिजका कुराहरू साथै पढाइहरूलाई पनि कन्टिन्यू गर्नुभएको छ। यहाँको फाउन्डरले भनौँ न, यहाँको स्कुलको सञ्चालक सरले विद्यालय र विद्यार्थीको लागि राम्रो मेहनत गर्नुभएको छ। उहाँको योगदान मिठो देखिन्छ र अझै पढाइमा पनि अझ बढी केन्द्रित हुनुपर्छ पनि भन्छु, किनभने अब पढाइ नै होस् विद्यालयको एउटा मुख्य केन्द्रबिन्दु त पढाइ नै भएकोले अझै पनि उ गर्नुपर्ने अवस्था छ। समग्रमा एकदम राम्रो छ। बच्चाहरूको खेल्ने वातावरणदेखि लिएर पढाउने शैलीहरू, कक्षा कोठा, बाहिरी परिवेशहरू, सर मिसहरूको व्यवहारहरू मिठो छ। समग्रमा एकदम राम्रो छ। सबैको लागि एउटा गन्तव्य, शैक्षिक गन्तव्य हुनसक्छ Orchid People Secondary School. Thank you.
नमस्कार, म सुमिना नेउपाने, घर गोर्खा। यहाँ चाहिँ मेरो नानी युकेजीमा पढ्छिन्। अनि अब यहाँ यो स्कुलमा नानी ल्याउनुको मेन उद्देश्य चाहिँ नानीको भविष्य राम्रो होस् भनेर हो। यहाँ अब सबै यताउति बुझ्दाखेरि सबैभन्दा राम्रो स्कुल लाग्यो मलाई चाहिँ, त्यही भएर मैले चाहिँ मेरो नानीलाई यो स्कुलमा लिएर आएँ। अब बाँकी अभिभावकहरू अब सानो सानो बच्चा छन्, कहाँ कुन स्कुल हाल्ने भनेर चिन्तामा हुनुहुन्छ भने अब केही चिन्ता नलिकन अर्किड स्कुलमा ल्याउनु होला। अर्किड स्कुल एकदम राम्रो छ। केही समस्या परिहाल्यो भने पनि सञ्चालक समिति, टिचरहरू सबैजनालाई आफूले जति बेला भेट्छु भने पनि पाइन्छ। आफ्नो बच्चाहरूको क्लासरुम हेर्न मन लाग्यो भने पनि अफिस छिरेपछि सबै कोठामा सीसीटीभी छ, हेर्न पाइन्छ त्यहाँबाट। त्यही भएर मैले चाहिँ मेरो बच्चाको भविष्यको लागि अर्किड स्कुल रोजेँ। हजुरहरूलाई पनि राम्रो स्कुल कुन स्कुल पढाउने होला भनेर चिन्तामा हुनुहुन्छ भने अर्किड स्कुल ल्याउनु होला भन्न चाहन्छु। नयाँ वर्ष 2082 सालको सबैजनालाई शुभकामना।
नमस्कार, मेरो नाम बिन्दा बस्नेत हो। म निष्कर्ष बस्नेतको मम्मी हो। मेरो छोरा यो अर्किड स्कुलमा 8 क्लासमा पास भएर अब अहिले 9 क्लासमा पढ्दैछ। अब मेरो घर नै नजिकै भएको भएर म छिमेकीको हिसाबले पनि यो स्कुललाई छोरालाई पढाउँदैछु, पढाएको छु र राम्रो पनि छ। आफूलाई नजिक पनि परेको छ, पाएक पनि परेको भएर सबै कुरा राम्रो छ। अब सक्षम छन् बच्चाहरू पनि, टिचरहरू पनि अब सक्षम हुनुहुन्छ। उहाँहरूले हाम्रो बच्चाहरूलाई राम्रो केयर गर्नुभएको छ। हामीले पनि अब सकेको सहयोग गरिरहेछौँ। यो स्कुल अब राम्रो छ, हामीलाई त राम्रो लाग्छ। अब अरू अभिभावकहरूले नि बुझेर यो स्कुलमा आफ्ना बाबु नानीहरूलाई ल्याएर राम्रो शिक्षा हासिल गरिदिनु हुन अनुरोध गर्दछु। सबै दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना बालबालिकाको भविष्य उज्जवल बनाउनको लागि अर्किड स्कुललाई रोजेर आफ्ना छोराछोरीहरूलाई यो स्कुलमा ल्याएर भर्ना गरेर राम्रो शिक्षा दीक्षा हासिल गर्नको लागि हामी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्ते, म यस अर्किड स्कुलको सञ्चालक प्रेमकुमार भुजेल। आज यो शुभकामना आदान प्रदान कार्यक्रम गोठाटारमा अवस्थित अर्किड स्कुलले आयोजना गर्दै आएको यो अहिले 21औं वर्ष भयो। मैले प्रत्येक साल शुभकामना आदान प्रदान बिहानको समयमा राख्दै आएको छु र त्यो लगत्तै मैले चाहिँ वर्षभरिको यो नतिजा पास फेलको यो चाहिँ नतिजा प्रकाशन गर्ने छु। त्यस क्रममा आज उपस्थित हुनुभएका सम्पूर्णलाई मैले धन्यवाद भन्दै नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसमा अर्किड स्कुलले विभिन्न इसिएका कार्यक्रमहरू पनि गर्छ। पढाइको साथसाथै पढाइमा पनि कागेश्वरीमा अहिलेसम्म टप 5 भित्र नै रहेको जानकारी गर्दछु। यो अहिलेसम्मको 16औं ब्याचले यसपालि पनि नतिजाको वेटिङमा भएकोले मैले यो कुरा जानकारी गरेँ र अर्किड स्कुलले पढाइका साथसाथै एक्स्ट्रा एक्टिभिटिजमा योगा, डान्स, म्युजिक यी सम्पूर्ण ताइक्वान्डो, फुटबल सबै कुरालाई चाहिँ समेटेर अगाडि बढेको छ। मैले 12 महिना चाहिँ यो कार्यक्रम गर्दाखेरि मेरा यहाँ पढ्ने भाइ बहिनीहरूले राम्रोसँगले चाहिँ सिप सिक्नु भएछ भन्ने मैले ठानेको छु। तपाईँको के हुन्छ भने पढाइ आफ्नो ठाउँमा छ, पढेर एउटा सर्टिफिकेट लिन्छ भने तपाईँको सिप सिकेर भोलि कुनै न कुनै ठाउँमा त्यसलाई युज गरेर आफ्नो पेट पाल्ने काम पनि हुन्छ भनेर मैले यस्ता कार्यक्रमहरूलाई चाहिँ जोड दिँदै आएको छु। त्यसैले यो कार्यक्रम 2082मा पनि फेरि हामीले निरन्तर दिनेछौँ र 81 सालमा के कस्तो भयो यो मैले मिटिङ मार्फत मेरा गार्जेन, विद्यार्थी, मेरा सहकर्मी साथीहरूबाट मैले समीक्षा लिएको छु। यसलाई अझै सुधारेर 2082लाई राम्रो गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नेछु। हस्, धन्यवाद।
नयाँ वर्ष 2082 सालको पावन अवसरमा अभिभावक, कर्मचारी, शिक्षक, शुभचिन्तक र सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो अर्किड पिपल्स सेकेन्डरी स्कुल 2061 सालमा स्थापना भएको यस कागेश्वरी मनोहरामा यसको स्थापना कालदेखि नै आफ्ना बाबु नानीहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्दै आएको छ। यसले 2067 सालदेखि विद्यालयको एसई, त्यतिखेर एसएलसी परीक्षा भन्थ्यो र अहिले एसई भनिन्छ, त्यसमा चाहिँ हामीले आफ्ना बाबु नानीहरूलाई चाहिँ उत्कृष्ट रिजल्ट परिणाम हासिल गर्दै आएका छौँ। र यही कागेश्वरी मनोहरा नगरपालिकामा यो विद्यालय चाहिँ हरेक वर्ष टप 5मा रिजल्टमा पढ्दै आएको छ। त्यो हामी गौरव साथ भन्न सक्छौँ, किनभने यी कुराहरूको रेकर्ड चाहिँ हाम्रो शिक्षा कार्यालयमा हुन्छ। हामी अभिज्ञ व्यक्तिहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ त्यो कुराहरू खोज्नको लागि पनि हामी हौसला प्रदान गर्न चाहन्छौँ।
यो विद्यालयको मेन उद्देश्य भनेको यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ एउटा सफल नागरिक र बनाउनु हो, यो सफल ग्लोबल सिटिजन बनाउनु हो। त्यसै खातिर हामीले चाहिँ यस विद्यालयलाई चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ उत्कृष्ट रूपमा चाहिँ यसलाई चाहिँ हामीले प्रमोसन गर्दै आएका छौँ। हामीले नेपाल सरकारले निर्दिष्ट गरेको, शिक्षा मन्त्रालयले दिएको अथवा पाठ्यक्रम विकास केन्द्रले दिएका करिकुलमहरूलाई अवलम्बन गर्दै हाम्रो स्थानीय करिकुलमलाई जोड दिँदै हामीले यस क्षेत्रमा चाहिँ उत्कृष्ट शिक्षा दिइरहेका छौँ। यो विद्यालयमा चाहिँ यस भेगका अथवा यो भ्यालीभित्रबाट किन आफ्ना बाबु नानीहरूलाई चाहिँ अभिभावकहरूले चाहिँ पढाउनुहुन्छ, यसको मेन उद्देश्य भनेको एउटा सभ्य र सफल नागरिक बनाउने र शिक्षाका उद्देश्यहरूलाई चाहिँ पूर्ति गर्नको लागि हामीले अनवरत रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। अर्को आकर्षणको केन्द्रबिन्दु भनेको यो विद्यालयको स्थापना भएको 16-17 वर्ष भए तापनि, एउटा छोटो समय भए तापनि हामीले यसलाई चाहिँ यसको इन्फ्रास्ट्रक्चर पूर्वाधारमा चाहिँ स्तर उन्नति गर्दै लगेका छौँ। हामीले हाम्रो विद्यालयमा चाहिँ एउटा खेलकुद ग्राउन्ड, स्पेसियस प्ले ग्राउन्डको हामीले चाहिँ सुविधा उपलब्ध गराएका छौँ। हामीसँग आफ्नै बिल्डिङ छ, आफ्नै 4-5 6 रोपनी जग्गामा चाहिँ हामीले विद्यालयलाई चाहिँ स्थापना गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आजको यो डिजी एजुकेसनमा पनि हामीले एक्सेसमा पुर्याएका छौँ। तिनीहरू एक्सेसमा हुनुहुन्छ र हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई पनि अहिलेको सुविधा सम्पन्न विद्यालयको रूपमा नै हामीले अगाडि बढाएका छौँ। हरेक फ्ल्याटमा हामीले चाहिँ उपयुक्त फर्निचरहरू, प्रत्येक फ्ल्याटमा हामीले चाहिँ कार्पेटहरू चाहिँ बिछाएका छौँ। हामीसँग चाहिँ कम्प्युटर ल्याब छ, हामीसँग साइन्स ल्याब छ, वेल इक्विप्ड। फेरि त्यो यहाँहरूले यहाँका अभिभावकहरूसँग सोध्न सक्नुहुन्छ, विद्यार्थी भाइहरूसँग चाहिँ सुझाव लिन सक्नुहुन्छ। हाम्रो well equipped furniture, full furnish रूपमा चाहिँ हरेक फ्ल्याटमा चाहिँ हामीले राखेका छौँ। त्यसै गरी हामीले चाहिँ स्मार्ट बोर्डमा चाहिँ हामीले पढाइरहेका छौँ बाबु नानीहरूलाई। हाम्रो 6, 7, 8, 9, 10मा चाहिँ हामी कुनै व्हाइट बोर्ड प्रयोग गर्दैनौँ, हामी स्मार्ट बोर्ड प्रयोग गर्छौँ। हाम्रो टिचरहरू चाहिँ योग्य हुनुहुन्छ, उहाँहरू क्वालिफाइड, वेल क्वालिफाइड हुनुहुन्छ। उहाँहरूले चाहिँ 30-35 वर्षदेखि चाहिँ यहाँ स्कुलमा पढाउँदै आइरहनु भएको छ। 30-35 वर्ष अनुभव भएका टिचरहरू चाहिँ हामीले यहाँ पढाउनुहुन्छ। अहिले हामीले मोडर्न टेक्नोलोजी, प्राविधिक शिक्षालाई चाहिँ हामीले आत्मसात गर्दै विभिन्न किसिमका सिसिए र इसिए एक्टिभिटिज पनि बाबु नानीहरूलाई इन्भल्भ गर्दै आएका छौँ। हामीसँग आर्ट क्लास छ, हामीसँग नृत्य क्लास छ, हामीसँग स्पोर्ट्स क्लास छ, हामीसँग योगा क्लास लगायत विभिन्न क्लासहरू पनि हामीले दिँदै आइरहेका छौँ। मार्सल आर्ट भयो र बाबु नानीहरूले यस विद्यालयमा अध्ययनरत हाम्रा बाबु नानीहरू जो एसईबाट प्रोडक्ट भएर माथिल्लो तहमा जानुभएको छ, उहाँहरू चाहिँ इन्जिनियर, डक्टर, पाइलट र एउटा सफल नागरिक बन्न सक्षम हुनुभएको छ। जुन कुरा चाहिँ तपाईँले सोसाइटीमा देख्न सक्नुहुन्छ, उहाँ वेल सोसलाइज्ड व्यक्तित्व बन्नुभएको छ र उहाँहरूले देशको सेवा गरिरहनु भएको छ। र आगामी दिनहरूमा पनि हामीले यसमा भएका कमी कमजोरलाई औलाउँदै एउटा गुणस्तरीय शिक्षा जुन एउटा ग्लोबल सिटिजनसँग चाहिँ म्याच गर्न सक्ने र आफ्नो देशलाई चाहिँ एउटा विकासको मार्गतिर उन्मुख गर्न सक्ने नागरिकको लागि चाहिँ हामीले शिक्षा दिइरहेका छौँ र भोलिका दिनमा पनि हामीले दिने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
नमस्ते, म Narendra Prasad Pandey, Orchid Pupils Secondary स्कुलको विद्यालय संयोजक र अर्किड प्युपल्स सेकेन्डरी स्कुल कागेश्वरी मनोहरा नगरपालिकाको मुटुमा रहेको एउटा उत्कृष्ट शैक्षिक संस्था हो। 2061 सालमा स्थापना भइसके पश्चात अर्किड पिपल्स सेकेन्डरी स्कुल आफ्नो बेग्लै उचाइ बनाउन सफल भएको छ। हामी अहिले 21औं परिवेश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्ने जमर्कोमा लागेका छौँ। विद्यार्थीहरूको चौतर्फी विकासको लागि विद्यालयले गर्नुपर्ने कुनै पनि कसरहरू हामीले बाँकी राखेका छैनौँ। विभिन्न किसिमको शैक्षिक क्यालेन्डरहरूमा अतिरिक्त क्रियाकलापका गतिविधिहरूलाई समावेश गराएर र सँगसँगै अहिलेको परिवेश सुहाउँदो प्रविधि मैत्री शिक्षण सिकाइ गतिविधिहरूलाई अगाडि बढाएर अर्किड पिपल्स सेकेन्डरी स्कुलले आफ्नो यात्रा अनवरत अगाडि बढाइराखेको छ। हामी विगतका वर्षहरूभन्दा अहिले परिष्कृत रूपमा अर्किड पिपल्स सेकेन्डरी स्कुलले आफ्नो यात्रा तय गर्दै गर्दा उल्लेख्य रूपमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको पाएका छौँ र यो कुराले हामीलाई थप हौसला प्रदान भइराखेको छ। अर्किड पिपल्स सेकेन्डरी स्कुल एउटा शैक्षिक पहिचान बनाउन सफल विद्यालय बन्न अभिप्रेरित भइराखेको मैले पाएको छु र सो कुराले गर्वको महसुस हुन्छ। अहिले आजको दिन हामी चैत्र 29 गते शैक्षिक सत्र 2081लाई विदाई सँगसँगै नतिजा प्रकाशन र आउँदै गरेको नयाँ वर्ष 2082लाई हामी सुरुवात गर्ने चरणमा छौँ र सोही अवसरमा विद्यालयले चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। र आजको यो कार्यक्रममा हाम्रा आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, अर्किड पिपल्स सेकेन्डरी स्कुलका शुभेच्छुकहरू, गोठाटारवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैजना हामी माझ आउनु भएको छ। यो कुराको लागि पनि म उहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आउँदै गरेको नयाँ वर्ष 2082 सालले हाम्रा आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सहकर्मी शिक्षक शिक्षिका साथीहरू, सिङ्गो अर्किड पिपल्स सेकेन्डरी स्कुल परिवार, गोठाटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अर्किड पिपल्स सेकेन्डरी स्कुलका सम्पूर्ण शुभेच्छुकहरूमा यो नयाँ वर्षले नयाँ ऊर्जा, उमङ्ग र उल्लास थप्दै जाओस्। यहाँहरू हरेकले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने सामर्थ्यता प्रदान गरोस् भन्दै भगवानसँग प्रार्थना गर्दै म नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम रनिता गोले हो। म यस स्कुलको हेल्थ असिस्टेन्ट रूपमा काम गरिरहेको छु। यस सेवा चाहिँ गत एक वर्षदेखि सञ्चालन भइरहेको छ। बच्चाहरूले धेरै जसो टाउको दुख्ने, पेट दुख्ने अनि अहिले गर्मी मौसम चलिरहेको हुनाले कुनै फेन्ट हुने त्यस्ता जस्तो धेरै देखिरहेका छौँ। र हामीले धेरै देख्ने भनेको टाउको दुख्ने, पेट दुख्ने र खेल्दाखेरि अब हात काट्ने, सिरियस इन्जुरीहरू, घाउचोट हुँदाखेरि चाहिँ हामीले हस्पिटलतिर नै रिफर गरिदिन्छौँ। नर्मल नर्मल कमन कमन अब थोरै थोरै काटेको, टाउको दुखेको हो त्यस्तो चाहिँ हामीले यसमै स्कुलमै गरिरहेको छौँ। अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको अब स्कुलमै सेवा पाएपछि बाहिर जानु परेन, पैसा धेरै खर्च भएन। अब कुनै अभिभावकहरू त अलि आर्थिक अवस्था कमजोर हुने अभिभावकहरूलाई सजिलो भइरहेको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ यो स्वास्थ्य सेवा गरेदेखि। खुसी लाग्छ मलाई स्वास्थ्य सेवा गरिरहँदाखेरि बच्चाहरूसँग नि घुलमिल हुने अनि अभिभावकहरू पनि आउनुहुन्छ। काउन्सिलिङ गर्दाखेरि यस्तो गर्दा के गर्नुपर्छ भनेर काउन्सिलिङ गर्न आउनुहुन्छ अनि खुसी लाग्छ उहाँहरूलाई नि आफूले जाने बुझेको जति सबै भन्न पाउँदा उहाँहरू नि खुसी भएर जानुहुन्छ र मलाई एकदमै राम्रो राम्रो लागेको छ अहिले। यो चाहिँ विद्यालयले गरेको उपलब्धि हो, एउटा उपलब्धि हो। विद्यालय नर्स अन्तर्गत गरिरहेको कार्यक्रम हो यो।
म प्रवीण पोखरेल, रियान पोखरेलको बाबा। बाबु अहिले युकेजीबाट वानमा जानुभएको छ। अब यहाँको त्यही हो, एक्टिभिटिजका कुराहरू राम्रो छ। सेड्युल अनुसार, वार्षिक सेड्युल अनुसार नै यहाँको एक्टिभिटिजका कुराहरू साथै पढाइहरूलाई पनि कन्टिन्यू गर्नुभएको छ। यहाँको फाउन्डरले भनौँ न, यहाँको स्कुलको सञ्चालक सरले विद्यालय र विद्यार्थीको लागि राम्रो मेहनत गर्नुभएको छ। उहाँको योगदान मिठो देखिन्छ र अझै पढाइमा पनि अझ बढी केन्द्रित हुनुपर्छ पनि भन्छु, किनभने अब पढाइ नै हो विद्यालयको एउटा मुख्य केन्द्रबिन्दु त पढाइ नै भएकोले अझै पनि उ गर्नुपर्ने अवस्था छ। समग्रमा एकदम राम्रो छ। बच्चाहरूको खेल्ने वातावरणदेखि लिएर पढाउने शैलीहरू, कक्षा कोठा, बाहिरी परिवेशहरू, सर्मिसहरूको व्यवहारहरू मिठो छ। समग्रमा एकदम राम्रो छ। सबैको लागि एउटा गन्तव्य, शैक्षिक गन्तव्य हुनसक्छ Orchid People Secondary School. Thank you.
नमस्कार, म सुमिना नेउपाने, घर गोर्खा। यहाँ चाहिँ मेरो नानी युकेजीमा पढ्छिन्। अनि अब यहाँ यो स्कुलमा नानी ल्याउनुको मेन उद्देश्य चाहिँ नानीको भविष्य राम्रो होस् भनेर हो। यहाँ अब सबै यताउति बुझ्दाखेरि सबैभन्दा राम्रो स्कुल लाग्यो मलाई चाहिँ, त्यही भएर मैले चाहिँ मेरो नानीलाई यो स्कुलमा लिएर आएँ। अब बाँकी अभिभावकहरू अब सानो सानो बच्चा छन्, कहाँ कुन स्कुल हाल्ने भनेर चिन्तामा हुनुहुन्छ भने अब केही चिन्ता नलिकन अर्किड स्कुलमा ल्याउनु होला। अर्किड स्कुल एकदम राम्रो छ। केही समस्या परिहाल्यो भने पनि सञ्चालक समिति, टिचरहरू सबैजनालाई आफूले जति बेला भेट्छु भने पनि पाइन्छ। आफ्नो बच्चाहरूको क्लासरुम हेर्न मन लाग्यो भने पनि अफिस छिरेपछि सबै कोठामा सिसिटिभी छ, हेर्न पाइन्छ त्यहाँबाट। त्यही भएर मैले चाहिँ मेरो बच्चाको भविष्यको लागि अर्किड स्कुल रोजेँ। हजुरहरूलाई पनि राम्रो स्कुल कुन स्कुल पढाउने होला भनेर चिन्तामा हुनुहुन्छ भने अर्किड स्कुल ल्याउनु होला भन्न चाहन्छु। नयाँ वर्ष 2082 सालको सबैजनालाई शुभकामना।
नमस्कार, मेरो नाम बिन्दा बस्नेत हो। म निष्कर्ष बस्नेतको मम्मी हो। मेरो छोरा यो अर्किड स्कुलमा 8 क्लासमा पास भएर अब अहिले 9 क्लासमा पढ्दैछ। अब मेरो घर नै नजिकै भएको भएर म छिमेकीको हिसाबले पनि यो स्कुललाई छोरा पढाउँदैछु, पढाएको छु र राम्रो पनि छ। आफूलाई नजिक पनि परेको छ, पाएक पनि परेको भएर सबै कुरा राम्रो छ। अब सक्षम छन् बच्चाहरू पनि, टिचरहरू पनि अब सक्षम हुनुहुन्छ। उहाँहरूले हाम्रो बच्चाहरूलाई राम्रो केयर गर्नुभएको छ। हामीले पनि अब सकेको सहयोग गरिरहेछौँ। यो स्कुल अब राम्रो छ, हामीलाई त राम्रो लाग्छ। अब अरू अभिभावकहरूले नि बुझेर यो स्कुलमा आफ्ना बाबु नानीहरूलाई ल्याएर राम्रो शिक्षा हासिल गरिदिनु हुन अनुरोध गर्दछु। सबै दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना बालबालिकाको भविष्य उज्जवल बनाउनको लागि अर्किड स्कुललाई रोजेर आफ्ना छोराछोरीहरूलाई यो स्कुलमा ल्याएर भर्ना गरेर राम्रो शिक्षा दीक्षा हासिल गर्नको लागि हामी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।